पैसा कमाउनको लागि विदेशिएका बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 का मोहम्मद नईम खान कोरोनाको कारण नेपाल फर्कनु परेपछि अहिले व्यावसायिक कृषिमा लागेका छन्। विदेशमा कमाउने भन्दा बढी नेपालमै कमाई हुन थालेपछि उनको दैनिकी पनि निकै सहज हुन थालेको छ। एक रिपोर्ट।
घरको आर्थिक अवस्था कमजोर भएपछि विदेशिएका बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 का मोहम्मद नईम खान गएको 2 वर्ष पनि नपुग्दै कोरोनाको कारण नेपाल फर्काइएका थिए। नेपाल फर्केपछि बैचन बनेको उनले साथीभाइको सहयोगमा केही आफ्नो र केही छिमेकीको जग्गा भाडामा लिई व्यावसायिक कृषि सुरु गरेका छन्। उनले तरकारी खेती, माछा पालन, बाख्रा पालनबाट आत्मनिर्भर बनेका छन् भने मनग्गे आम्दानी गर्नुका साथै बचत पनि गर्न थालेका छन्।
म विदेश गएको थियो, 2 वर्ष बस्यो। त्यो लकडाउनको बेलामा मैले घर फर्केको, उहाँ पनि तरकारी खेती गरिराखेको थियो। यहाँ पनि आएर त्यही सोच बनाएको कि म तरकारी खेती गर्छु। अनि डुडुवा गाउँपालिकामा गएको, मैले सहयोग मागेको, अलिअलि सहयोग पनि दिएछ त्यो लगानीमा। अनि आफ्नो लगानी गरेर आफ्नो लमसम कमसकम 20-30 कट्ठामा तरकारी खेती गरिराखेको छु। अनि मेरो फाइदा राम्रोसँग फाइदा भएछ। म यहीँ बसेर मेरो बालबच्चा पनि पालिराखेछन्, छोरीको बिहे पनि त्यही पैसाले गरेको छु। अहिले घर पनि बनाउन लागेको छु। वर्षमा 5 लाख 6 लाख जति बचिराखेछ खाए पिएर।
बैदेशिक रोजगारीबाट फर्केकाहरूको सहयोग पुर्याउनका लागि डुडुवा गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। व्यावसायिक कृषि गर्नेहरूको लागि गाउँपालिकाले प्रोत्साहनका लागि आर्थिक सहयोग उपलब्ध गराउने गरेको डुडुवा गाउँपालिकाका प्रमुख नरेन्द्र चौधरी बताउनुहुन्छ।
अब बैदेशिक रोजगारबाट फर्केका साथीहरू जति हुनुहुन्छ उनीहरूलाई हामीले उहाँकै घर दैलोमा उहाँहरूलाई आत्मनिर्भर बनाउने, जस्तै च्याउ खेती, हामी कहाँ विशेष अनुदानको कार्यक्रमबाट एउटा च्याउ खेतीको प्याकेज छ, त्यो ठुलो प्याकेज हो। त्यसमा धेरैजना मान्छेहरूले चाहिँ सहयोग पाइरहेको छन्। अब उनीहरूको सम्झौता भएर अहिले घरमा उनीहरू आफै चाहिँ च्याउ निर्माण गर्न सक्ने अवस्था भइरहेको छ।
साथीभाइको सानो सहयोगले मोहम्मद नईम खानको चुलो मात्र बलेन, जीवनमा नै ठूलो परिवर्तन आएको छ। बाँकी जीवन स्वदेशमै आफ्नो परिवारसँग हाँसी खुसी बिताउनेछन्। नईम खान त प्रतिनिधि पात्र मात्रै हुन्। नईम जस्ता धेरै युवा आज खाडी मुलुकमा काम गर्न बाध्य छन्। युवालाई आयमूलक काममा अग्रसर गराउन अनुदान, प्राविधिक सहयोग, बिउ बिजन सहयोगदेखि तालिम तथा प्रशिक्षणका लागि स्थानीय तहबाटै पहल गर्न सके पैसा कमाउन विदेशिने युवालाई स्वदेशमै आत्मनिर्भर बनाउन सकिन्छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।